नगरपालिकाको नगरसभा 16औं अधिवेशन भन्छौँ हामीले, आज हामी सम्पन्न पनि गरिसकेका छौँ। र यो नगरसभा एउटा ऐन कानुनमा व्यवस्था भएका कारणले पनि हामीले हिउँदे सभा गर्नुपर्ने प्रावधान छ। त्यसैलाई टेकेर नै हामीले आज बुद्धभूमि नगरपालिका आयोजना गरेको र भर्खर मात्र पनि सम्पन्न भएको छ। र यो सभाले गर्ने क्रियाकलाप कार्यक्रम भनेको ऐन कानुन र लाई बढी फोकस गरेको हुन्छ। तर अहिले हाम्रा धेरै ऐन कानुनहरू बनिसकेका कारणले पनि हामीले यो सभामा हामीले प्रस्तुत गरेका छैनौँ। तथापि हामीले 15औं सभाबाट पारित गरेका योजनाहरू सञ्चालन गर्नका लागि केही जटिलताहरू प्राविधिक कारणले असम्भव भएका कुराहरूलाई पनि हामीले यसलाई संशोधन गर्ने प्रावधान छ र त्यसै अनुसार केही योजनाहरूलाई परिवर्तन गरेर संशोधन पनि गरेर आज पारित गरेका छौँ। अब त्यो संशोधनले काम गर्नलाई सहज हुन्छ भन्ने हाम्रो बुझाइ छ। र तथापि अहिले बजेट बनाउने सभा पनि होइन, त्यसले गर्दाखेरि हामी केही योजना संशोधन गरेका छौँ। र हाम्रो अहिलेसम्मको साउनदेखि मङ्सिरसम्मको भएका कार्य प्रगतिहरू हामीले समीक्षा गऱ्यौँ र प्रस्तुत पनि गरेका छौँ। र अहिले वास्तवमा यो बुद्धभूमि नगरपालिकामा हामीले परिकल्पना गरेका केही गौरवका योजनाहरू नगरका रहेका छन्, तिनी अझै सुस्त धीमी गतिमा सञ्चालनमा छन्, किनभने बजेटको अभावले गर्दाखेरि अलि समस्या सिर्जना भएको छ। र बजेट हामीले केन्द्र सरकार प्रदेश सरकारसँग अनुरोध गर्दा आग्रह गर्दा पनि त्यति ध्यान नपुगेको जस्तो मलाई लागेको छ। र हामीले टिकरबुड्डी बिजगोरी हुलाकी सडकलाई पनि यो प्रदेश सरकार र केन्द्र सरकारसँग धेरै पटक मैले आग्रह अनुरोध गरेर यसको डिपिआर पनि प्रस्तुत गरेँ, तर पनि यसमा बजेट पर्याप्त मात्रामा आउनै सकेन, परेन। तथापि हामीले अब नगरपालिकाबाट पनि यो सडकलाई केही गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यसले गर्दाखेरि अहिले हामीले नगरकै बजेटबाट केही किलोमिटर सडक हामीले पिच गर्दैछौँ, कोही स्तर उन्नति गर्दैछौँ। र अहिले लगभग 3.5 करोडको योजना नगरपालिकाले गरेको छ र 2 करोड हाम्रो बिजगोरी साइडमा बन्ने छ र 1.5 करोड चाहिँ उत्तरको यो घनचौरा साइडमा हामी बनाउँदैछौँ। र यसलाई ठुलो बजेटको आवश्यकता पर्ने र माथिल्लो निकायबाट कुनै वास्ता नराखेको कारणले पनि अलिकति हामीलाई जटिलता भएको छ। त्यसै गरेर हाम्रो बुड्डी ताल पनि हो एउटा हाम्रो गौरवको आयोजना, र यसलाई पनि हामीले प्रदेश र सङ्घसँग अनुरोध गरेका थियौँ र त्यसबाट बजेट आएको छैन। र विगतको एउटा लागत साझेदारीको कार्यक्रम सङ्घ सरकारसँग थियो, त्यसको पनि 1 करोड 51 लाख रुपियाँ भुक्तानी आउन बाँकी रहेको छ। त्यसको लागि पनि मैले फाइल प्रस्तुत गरेको छु र केही दिनमा त्यो स्वीकृति हुन्छ भन्ने कुरो जानकारी मलाई आज मात्र पनि प्राप्त भएको छ। र त्यो त्यहाँका ठेक्कामा भएका निर्माणाधीन अवस्था तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। त्यो धेरै कुराहरू त्यहाँ पनि निर्माण भइराखेको अवस्था पनि रहेको छ। र एउटा 15 शैय्याको अस्पताल हो र केही प्राविधिक कारणले त्यो बिचमा रोकेको थियो बजेटको अभावले गर्दाखेरि। त्यो बजेटको सुनिश्चित नभइकन हामी नेपाल सरकारले हामीलाई स्वीकृति प्रदान गरेर हामीले ठेक्का लगाएका थियौँ र बजेटको सुनिश्चित नभएको कारणले गत वर्ष केही महिना रोकियो र त्यो थाहा जानकारी प्राप्त भएपछि मैले स्वयं आफै स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमा गएर कुरा राखेँ। राख्दै गर्दाखेरि हामीले अहिले यो वर्ष चाहिँ बजेटको सुनिश्चित भएर आएको छ र ठेकदारले पनि यो वैशाख जेठ मसान्तभित्र सम्पन्न गरेर हस्तान्तरण गर्छु भनेर भनेको विषय रहेको छ र काम तीव्र रूपमा अगाडि बढेको पनि मैले अनुमान गर्दा देखेको छु। र हाम्रा यिनी विशेष गरेर 1501 हस्पिटल, टिकरबुटी बिजगोरी सडक र बुड्डी तालका लागि हाम्रो विशेष महत्त्वको योजनाहरू भनेर हामीले कार्यपालिकाबाट नगरसभाबाट पारित पनि गरिसकेको अवस्था रहेको छ। अन्य योजनाहरू विकासका कार्यक्रमहरू त हामी गरी पनि आएका छौँ, गर्ने चरणमा पनि छौँ। यहाँको विद्यालय पठन पाठनको लागि भनेर दरबन्दी मिलानका कुराहरू सम्पन्न गरेका छौँ, समायोजनको कुराहरू सम्पन्न गरेका छौँ र शिक्षामा गुणस्तरीय शिक्षा आओस् भनेर त्यही अनुसार।
हामीले बजेट विनियोजन कार्यान्वयन गरेको विषय पनि छ। स्वास्थ्यमा पनि केही परिवर्तन ल्याउनुपर्छ र विभिन्न कार्यक्रमहरूलाई सम्बोधन गरेर अगाडि बढिरहेको अवस्था छ। भर्खरै मात्र पनि हामीले 6वटा वार्डलाई शून्य प्रसुति वार्ड घोषणा गरेका छौँ। बाँकी रहेका 4वटा वार्डलाई पनि हामी अब तीव्र रूपमा कार्यक्रम लगेर तिन वार्डलाई पनि समेटेर यो नगरपालिकामा शून्य प्रसुति सेवालाई न्यूनीकरण गर्ने भन्ने विषयमा लागेका छौँ। त्यसै गरेर अन्य गतिविधिहरू पनि नगरपालिका त्यही अनुसार लागेको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।